उहाँले उठाउनु भएको कुराहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला। उहाँ हुनुहुन्छ अजय श्रेष्ठ, काठमाडौँबाट। उहाँले जुन विषयवस्तुमा कुरा उठाउनु भएको छ, मलाई चाहिँ एकदमै सही लाग्यो, त्यही भएर यो भिडियो राख्दैछु। तपाईँहरूले हेरेर जानकारी दिनुहोला।
यो देश 4 देखि 5 वर्षसम्म हर्क साम्पाङलाई दिनुहोस्, 5 वर्ष लाग्दै लाग्दैन, म घाँटी सेटेर मर्छु ल। हर्क साम्पाङ, गोपी हमाल, बालेन लगायतका, कुलमान घिसिङका लगायतका हातमा यो देश जिम्मा दिनुहोस्, 4 देखि 5 वर्ष लाग्दैन, केही गर्नै पर्दैन, व्यवस्थापन मात्रै गर्नुपर्ने हो। अब र यो देशलाई कस्तो खालको पात्र चाहिएको छ भने हर्क साम्पाङ जस्तै पात्र चाहिएको छ, जसले भ्रष्टाचारी भनेपछि भ्रष्टाचारी भनेर मात्रै चिन्ने, जसलाई आफन्तवाद कोही पनि नचिन्ने र उहाँ जतिको मान्छे देशको प्रधानमन्त्री या गृहमन्त्रीको तक्कामा पुर्याउन पायो भने छ नि, यी तमाम 46 सालदेखि यो देशलाई लुटेर नाङ्गो बनाएर आज 27 खर्ब ऋण बोकाएको र देश केही पनि नबनाएको यिनीहरूलाई ल्याएर टुडी खेलमा सबै जम्मा गरेर मलाई मन छ। भान्जा ग्याङहरू त आएन, हर्के साम्पाङ मुर्दाबाद, मेयर बाइसकार गढ आयो नि भान्जाहरू होइन, आउनुभयो नि त। मामाले पनि त्यो डरो फेरि।
तपाईँहरूलाई कस्तो लाग्यो उहाँको कुरो? किनभने अब जो मान्छेले राम्रो काम गर्छ, जसले जनताको र देशको लागि सोचेर अगाडि बढ्छ, उसकै बारेमा बोल्ने हो। उहाँले कुनै पनि गलत मान्छेको बारेमा कहिले पनि त्यसरी बोल्नु भएको छैन, यो मान्छे सही हो, किनभने सहीलाई सही हो, गलतलाई गलत हो भन्ने एउटा जुन हिम्मत छ र उहाँ जसरी अहिलेको अवस्थामा पपुलर एकदमै भइराख्नु भएको छ, मलाई पनि एकदमै राम्रो लाग्छ। किनभने अहिलेको अवस्थामा हामीले हाम्रो सोच परिवर्तन गरेन भने अझै पनि त्यही पार्टीकै अब त्यस्तै नेताहरूकै पछि लागेर हिँड्यो भने देश कहिले पनि बन्दैन। त्यसैले म चाहिँ 100% हर्क साम्पाङको समर्थनमा छु। अब मैले चाहिँ गर्न सकौँ या नसकौँ, तर पनि Harka Sampang is the best भन्न चाहन्छु।
Thank you so much.